स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। सिटिभिटीले शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहको लागि वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाको लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। एसएलसी, एसईई उत्तीर्ण विद्यार्थीहरूले निशुल्क छात्रवृत्ति कोटामा आवेदन दिन सक्नेछन्। यो सूचनामा के के उल्लेख गरेका छन् त्यसको बारेमा म विनोद शाह विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। यदि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला के के छन् त यो सूचनामा। यहाँ हेर्नुहोला, यो हाम्रो चाहिँ सिटिभिटीले निकालेको सूचना हो यो। यसमा तपाईहरुले हेर्नुहोला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानो ठुमीको हो यो। यो के छ त सूचनामा हेर्नुहोला, शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यो सूचना कहिले प्रकाशित गरिएको हो? 2081 3/15 गते प्रकाशित भएको हो। हेर्नुहोला यो सूचनामा अरू के के उल्लेख छन् त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तफसिल बमोजिमका शैक्षिक कार्यक्रमहरूमा सरकारी, सामुदायिक र परिषदका आङ्गिक शिक्षालयहरूबाट एसएलसी वा एसईई वा प्री डिप्लोमा उत्तीर्ण गरेको शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2081 बमोजिम परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृति प्राप्त आङ्गिक साझेदारी टेक्स तथा निजी शिक्षालयहरूमा निर्धारण गरिएका वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि देहाएका कार्यक्रमहरूमा तफसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2081 श्रावण 4 गते शुक्रबारभित्र, यसको डेडलाइन कहिलेसम्म छ त? 2081 श्रावण 4 गते शुक्रबारभित्र रीतपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अनि न्यूनतम योग्यता पुगेका आवेदकले अनलाइनबाट प्रवेश परीक्षा शुल्क बुझाई, अब भन्नुको मतलब हाम्रो प्रवेश परीक्षा शुल्क जुन छ त्यो हामीले अनलाइनबाट नै बुझाउनु पर्ने हुन्छ। अनि अध्ययन गर्ने प्रदेश शिक्षालयहरू प्राथमिकीकरण र परीक्षा केन्द्रको जिल्लाहरू छनौट गरी, अब प्रदेश शिक्षालयको प्राथमिकीकरण र परीक्षा केन्द्र यो तिनटैको जिल्लाहरूको छनौट पनि गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसकेपछि अनलाइन फर्म भर्नुपर्नेछ, छनौट गरेर यो सबै भर्नुपर्नेछ। अब हेर्नुहोला तफसिल वर्गीकृत निशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी परिषदका आङ्गिक साझेदार सामुदायिक तथा निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना स्वीकृत कोटाको आधारमा प्रत्येक शैक्षिक कार्यक्रममा नेपाली नागरिकलाई देहाय बमोजिम कोटा संख्या छात्रवृत्ति प्रदान गर्नेछ। अब छात्रवृत्तिको किसिम यो वर्गीकृत निशुल्कमा हेर्नुहोस्, अब कतिवटा स्वीकृत कोटामा कतिवटा दिन्छ त? यहाँ हेर्नुहोला, 20वटा स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा एकवटा, 30वटा स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा दुईवटा, 40वटा स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा तीनवटा अनि 48वटा स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा चारवटा। यसरी तपाईँको परिषद स्तर निर्धारण महाशाखा, पोलिटेक्निकल महाशाखा र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा टिइसिएस महाशाखाबाट सम्बन्धन स्वीकृत प्राप्त शिक्षालयहरूको विवरण र परिषद कार्यालयहरूको निर्णय अनुसार कायम हुन आउने कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति कोटाहरू निम्न बमोजिम रहेका छन्। अब हेर्नुहोला छात्रवृत्ति कोटाहरू हाम्रो देशभरि जम्मा कतिवटा छन् त र कुन कुन कार्यक्रममा कति कतिवटा छन्, कुन कुन प्रदेशमा कति कतिवटा छन्, त्यसको विवरण यहाँ चाहिँ राखिएको छ। हेर्नुहोला प्रमाणपत्र त सामान्य चिकित्सामा कोशी प्रदेशमा 63, मध्य प्रदेशमा 81, बागमती प्रदेशमा 113, गण्डकी प्रदेशमा 36, लुम्बिनीमा 69, कर्णालीमा 15, सुदूरपश्चिममा 18, यसरी जम्मा चाहिँ पुरै देशभरिमा 395। यो प्रमाणपत्र त सामान्य चिकित्साको मतलब एचे भयो। त्यस्तै अब हेर्नुहोला प्रमाणपत्र त नर्सिङको लागि कोशीमा 81, मधेसमा 48, बागमतीमा 60, गण्डकीमा 11, लुम्बिनीमा 15, कर्णालीमा 0, सुदूरपश्चिममा 3, जम्मा 159 छ। त्यस्तै प्रमाणपत्र त मेडिकल ल्याबको टेक्नोलोजीको लागि हेर्नुहोला, कोशीमा 44, मध्य प्रदेशमा 30, बागमतीमा 76, गण्डकीमा 18, लुम्बिनीमा 50, कर्णालीमा 6 अनि सुदूरपश्चिममा 12, यसरी गरी जम्मा हाम्रो 236 रहेको छ। अब हेर्नुहोला यो तपाईको प्रत्येक प्रदेशको यहाँ दिएको छ। तपाईहरूले यो यसबाट तपाईहरूले के गर्नुहोला त हेर्नुहोला। एउटा म यो प्रमाणपत्र त डेन्टल साइन्सको हेर्नु त यो कोशीमा 0, मधेसमा 6, बागमतीमा 24, गण्डकीमा 3, लुम्बिनीमा 0, कर्णालीमा 0, सुदूरपश्चिममा 0 अनि जम्मा कति छ? 33 रहेको छ। त्यस्तै यहाँ रेडियोग्राफीको प्रमाणपत्र त डायग्नोस्टिक रेडियोग्राफीको, अब यो तपाईहरुले सबै प्रदेशको तपाईहरुले आफैले यहाँ हेर्नुहोला। यहाँ जम्मा कतिवटा छ? 92 वटा रहेको छ। त्यस्तै प्रमाणपत्र त सामान्य आयुर्वेदिक चिकित्सामा पुरै देशभरिमा जम्मा कति छ? 39 रहेको छ। त्यस्तै प्रमाणपत्र त अल्थामिक विज्ञानमा पुरै देशभरिमा 21 वटा रहेको छ। त्यस्तै प्रमाणपत्र त अकुपञ्चरमा 3 वटा रहेको छ, त्यो पनि बागमती प्रदेशमा मात्र छ। त्यस्तै फार्मेसीको लागि हेर्नुहोला पुरै देशभरिमा 237 रहेको छ। फिजियोथेरापीको लागि हेर्नुहोला पुरै देशभरिमा जम्मा 63 रहेको छ। यो प्रदेशवाइज तपाईहरुले हेर्नुहोला। योग एन्ड नेचुरोपैथीको लागि पुरै देशभरिमा 3 वटा रहेको छ। त्यस्तै मिडवाइफरीको लागि पुरै देशभरिमा 4 वटा रहेको छ। त्यस्तै हेर्नुहोला अब मिडवाइफरीको लागि यो जम्मा देशभरिमा 4 वटा छ। सिभिल इन्जिनियरिङको हेर्नुहोला पुरै देशभरिमा जम्मा 872 छ। यो कोशी प्रदेशमा 136, मध्य प्रदेशमा 172, बागमतीमा 192, गण्डकीमा 92, लुम्बिनीमा 128, कर्णालीमा 88, सुदूरपश्चिममा 104, जम्मा 872 रहेको छ यो सिभिल इन्जिनियरिङमा। त्यस्तै इलेक्ट्रिक इन्जिनियरिङमा देशभरिमा जम्मा 100 वटा रहेको छ। इलेक्ट्रोनिक्स इन्जिनियरिङमा 2 छ। इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा जम्मा 30 वटा रहेको छ। जियोमेट्रिक्स इन्जिनियरिङमा जम्मा 172 रहेको छ। यसरी तपाईँको आर्किटेक्चर इन्जिनियरिङमा 38 रहेको छ। मेकानिकल इन्जिनियरिङमा जम्मा देशभरिमा 40 रहेको छ। मेकाट्रोनिक्स इन्जिनियरिङमा जम्मा 2 रहेको छ। अटोमोबाइल इन्जिनियरिङमा जम्मा 14 रहेको छ। इन्फर्मेसन टेक्नोलोजीमा जम्मा 96 रहेको छ। कम्प्युटर इन्जिनियरिङमा हेर्नुहोला जम्मा 211 रहेको छ। रेफ एन्ड एसी इन्जिनियरिङमा जम्मा 4 रहेको छ। त्यस्तै यहाँ हेर्नुहोला अब यो 25 नम्बरमा civil engineering specialization in hydro power, यसको लागि देशभरिमा 40। बायोमेडिकल इन्जिनियरिङ देशभरिमा जम्मा 8, एग्रो इन्जिनियरिङ जम्मा 4, एग्रिकल्चर बाली विज्ञान देशभरिमा 441, एग्रिकल्चर पशु विज्ञान देशभरिमा 276, फुड एन्ड डेरी टेक्नोलोजी देशभरिमा 21, फरेस्ट्री देशभरिमा 117, होटल म्यानेजमेन्ट देशभरिमा 39, इन्टर्नसिप देशभरिमा 0, सोसियल वर्कर देशभरिमा 3। अब हेर्नुहोला जम्मा यो कोशी प्रदेशमा टोटल निशुल्क छात्रवृत्ति कोटा 500 कति हो? यहाँ हेर्नुहोला 46, मधेसमा 666, बागमतीमा 946, गण्डकीमा 354, लुम्बिनीमा 698, कर्णालीमा 353, सुदूरपश्चिममा 282, टोटल चाहिँ हाम्रो देशभरिमा 3845 रहेको छ। अब यो हेर्नुहोला, परिषदका प्रत्येक आङ्गिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम र निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा शैक्षिक सत्र 2081-82 को लागि कार्यक्रम सञ्चालन गर्न सम्बन्धन स्वीकृत पाएका प्रत्येक शैक्षिक कार्यक्रममा न्यूनतम योग्यता पुगेका नेपाली नागरिकलाई भर्ना सम्बन्धी निर्देशिकाको दफा 14 अनुसार निर्धारित कुल संख्यालाई जति पनि निर्धारण गरिएको छ त्यसलाई 100% कायम हुन्छ। अनि 100% कायम गरेर उक्त संख्यालाई 50-50 प्रतिशतमा साधारण र लक्षित गरी दुई समूहमा विभाजन गरी दफा 15 मा उल्लेख भए बमोजिमको संख्यामा निशुल्क छात्रवृत्ति प्रदान गर्नेछ। भन्नुको मतलब जति छ त्यसको 100% कायम गरेर 50% साधारणलाई छुट्याउँछ र 50% लक्षित वर्गलाई छुट्याइएको छ। अब हेर्नुहोला साधारण समूहमा, यो साधारण समूहको लागि कायम गरेको सिट संख्यालाई 100% कायम गरी योग्यता पुगेका नेपाली नागरिकलाई निशुल्क वर्गीकृत छात्रवृत्ति प्रदान गरिनेछ। अब यसले जुन 50% पाएको छ टोटल मध्ये त्यसले पनि अब 100% कायम गरेर योग्यता पुगेका नेपाली नागरिकहरूलाई के गर्छ त? निशुल्क छात्रवृत्ति प्रदान गर्छ। लक्षित वर्ग समूहको लागि पनि त्यस्तै हो, यसले पनि 50% पाएको छ टोटलको, अनि त्यो 50%लाई 100% कायम गरी निम्न बमोजिमको आरक्षित गरिएको प्रतिशतमा कार्यक्रम अनुसारको सिट संख्या निशुल्क वर्गीकृत छात्रवृत्ति प्रदान गर्नेछ। अब हेर्नुहोला आरक्षितमा के के छन् त, को को पर्छन् त, कति पर्सेन्ट छुट्याइएको छ, यहाँ हेर्नुहोला आरक्षित गरिएको लक्षित वर्ग र आरक्षित प्रतिशत हेर्नुहोला। महिलाको लागि जम्मा यहाँ 33 हो। अब 33 मध्ये महिलालाई यहाँ छुट्याइएको छ, तपाईको महिला 28, दलित समुदायका महिला 3, मुस्लिम समुदायका महिला 2, यो 28 5 33। त्यस्तै दलितको लागि हाम्रो कति छ? 9% रहेको छ। त्यस्तै आदिवासी जनजातिको लागि 15% छ, खस आर्यको लागि 17% छ, मधेसीको लागि 9 अनि मधेसी दलितको लागि 3, जम्मा यहाँ 12 छ। त्यस्तै थारूहरूको आरक्षित प्रतिशत 4, मुस्लिमहरूको 2, पिछडिएको क्षेत्रका व्यक्तिको 4, अपाङ्गता भएको व्यक्तिको 2, शहीद परिवार, बेपत्ता भएका व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार र द्वन्द्व पीडितको 2% रहेको छ। अब हेर्नुहोला, यदि कुनै तोकिएको कार्यक्रमको अध्यापन नहुने अवस्था आइपरेमा यस बमोजिमको छात्रवृत्ति प्रदान गरिने छैन। परिषदबाट छात्रवृत्ति प्राप्त गरी अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले चाहेमा तोकिएको समयसम्म खटाएको स्थानमा गई सेवा गर्नुपर्नेछ। सोको लागि आवेदन फारममा उल्लेखित कबुलियतनामा गर्नुपर्नेछ। अब कुनै विद्यार्थीले छात्रवृत्ति प्राप्त गर्यो अनि नेपाल सरकारले जुन स्थान तोक्छ त्यही स्थानमा गएर त्यो विद्यार्थीलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ अनि त्यसको लागि हाम्रो जुन कबुलियतनामा हुन्छ त्यो पनि भर्नुपर्ने हुन्छ। कुनै पनि परीक्षार्थीले यस निर्देशिका बमोजिम शैक्षिक कार्यक्रम अध्ययनका लागि परिषद वा अन्य सरकारी निकायबाट उपलब्ध गराइने छात्रवृत्तिहरूमध्ये निजीले रोजेको एउटा मात्र छात्रवृत्ति प्राप्त गर्नेछ। अब एउटा मात्र, अब मल्टिपल चाहिँ उसले छात्रवृत्ति प्राप्त गर्न सक्दैन, एउटा मात्र पाइन्छ, प्राप्त गर्छ। छात्रवृत्ति पाउने मनसायले नक्कली कागजातहरू पेश गरी छात्रवृत्ति पाएको ठहर भएमा जुनसुकै अवस्थामा परिषद पनिकाले रजिस्ट्रेसन खारिज गरी निज उप प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्नेछ। त्यस्ता परीक्षार्थीहरूले परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको परीक्षामा 5 वर्षसम्म समावेश गराइने छैन। यदि कुनै पनि विद्यार्थीले छात्रवृत्ति पाउने मनसायले नक्कली कागजहरू पेश गरेको छ अनि त्यो छात्रवृत्ति पाएको ठहर भएमा नक्कली कागजको आधारमा जुनसुकै अवस्थामा यो परिषद र पनिकाले के गर्छ, त्यसलाई रजिस्ट्रेसन खारिज गरिदिन्छ र नियम कानुन बमोजिम कारबाहीको लागि सिफारिस गरिदिन्छ। अनि त्यस्ता परीक्षार्थीहरूलाई यो परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको परीक्षामा 5 वर्षमा समावेश गराइने छैन। छात्रवृत्तिमा सिफारिस भई भर्ना भएका परीक्षार्थीहरूसँग शिक्षालयले निर्देशिकाको 14(6 बमोजिम प्रशिक्षण प्रयोगात्मक रजिस्ट्रेसन, नियमित परीक्षा आवेदन, पुस्तकालय प्रयोगात्मक स्थलसम्मको यातायात शुल्क लगायतका कुनै पनि शुल्क लिन पाइने छैन। तर अध्ययन अवधिभर त्यो विद्यार्थीले लाग्ने शुल्क भनेको के हो? खान, बस्न, पोसाक र आवश्यक स्टेसनरीको व्यवस्था परीक्षार्थी आफैले गर्नुपर्छ। यो वर्गीकृत निशुल्क छात्रवृत्तिमा सिफारिस भएका परीक्षार्थीले पछि कार्यक्रम चाहिँ परिवर्तन गर्न पाइने छैन। अब यहाँ हेर्नुहोला, प्रशिक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता यो अक्षराङ्कन पद्धति लागू हुनु पूर्वका प्रवेशिका परीक्षाको हकमा, भन्नुको मतलब एसएलसी को हकमा, किनभने यो ग्रेडिङ सिस्टम लागू हुनु पूर्व एसएलसी थियो, त्यसको हकमा हेर्नुहोला। हाम्रो अध्यापन गराइने शैक्षिक कार्यक्रम प्रमाणपत्र त नर्सिङ मिडवाइफरी, त्यसको लागि कति चाहिन्छ हेर्नुहोला। मान्यता प्राप्त एसएलसी को लागि संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षामा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्क 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषदबाट सञ्चालन हुने कार्यक्रममा सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा कति 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण भएको हुनुपर्छ। के को लागि यो प्रमाणपत्र नर्सिङ मिडवाइफरीको लागि। त्यस्तै प्रमाणपत्र नर्सिङ मिडवाइफरी कार्यक्रम बाहेकका डिप्लोमा प्रमाणपत्र तहका अन्य सम्पूर्ण कार्यक्रमहरूको लागि अब हेर्नुहोला कति योग्यता चाहिन्छ त। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कको 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ। अब यो हेर्न, अक्षराङ्कन पद्धति लागू भएपछि, अब यो ग्रेडिङ सिस्टम लागू भएपछि प्रवेशिका परीक्षाको हकमा हेर्नुहोला। यो स्वास्थ्य कार्यक्रमहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा यसै परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्र न्यूनतम स्तरीकृत अङ्क 4 मा 2 जीपीए अथवा सो सरह परिषदबाट सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ त्यो स्वास्थ्य कार्यक्रमको लागि। त्यस्तै स्वास्थ्य बाहेक अन्य जुन सम्पूर्ण कार्यक्रमहरू छ त्यसको लागि हेर्नुहोला। यहाँ मान्यता प्राप्त शिक्षण संस्थाहरूबाट प्रवेशका यसै परीक्षा अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4 मा 1.6 जीपीए ल्याएमा, त्यस्तै उनीहरूले 68.3% अङ्क प्राप्त गरेमा। त्यस्तै अब हेर्नुहोला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत हुने डिप्लोमा तथा प्रमाणपत्र कार्यक्रमहरूमा प्री डिप्लोमा त 9-10 को प्राविधिक धार सो उत्तीर्ण गरेका आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही संकायको अन्य कार्यक्रममा पनि अध्ययन गर्न पाउने। अब माथि उल्लेख नभएका डिप्लोमा तथा प्रमाण।
पत्र तहका अन्य कार्यक्रमको हकमा पाठ्यक्रमले निर्धारण गरे बमोजिम हुनेछ। यो तपाईहरूले अनि एउटा यो हेर्नुहोला, तोकिएका कार्यक्रमको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता नपुगी ग्रेड वृद्धिका लागि एसईई मौका परीक्षामा समावेश हुने परीक्षार्थीले प्रवेश परीक्षामा सामेल हुन पाउने छन्। तर तोकिएको समयमा ग्रेड वृद्धिका लागि एसईईको मौका परीक्षाको नतिजा प्रकाशित भई नसकेको अवस्थामा पनि भर्ना लिन सकिनेछ र ग्रेड वृद्धि नभएमा सो भर्ना स्वतः के हुन्छ, रद्द हुनेछ। भर्ना गर्ने सम्बन्धित शिक्षालयले आवश्यक ग्रेड वृद्धि हासिल नभएमा मेरो भर्ना रद्द गर्न मन्जुर छ भनी परीक्षार्थीले कबुलियतनामामा गराउनु पर्नेछ। भर्ना रद्द भएको अवस्थामा सम्बन्धित परिषद प्रदेश कार्यालयलाई कोटा रिक्त भएको जानकारी यथाशीघ्र पठाउनु पर्नेछ। अब हेर्नुहोला, यो आवेदन साथ के के कुराहरू चाहिँ परीक्षार्थीले चाहिँ त्यो राख्नुपर्ने हुन्छ त हेर्नुहोला। यहाँ दिएको छ हाम्रो पनिकाबाट तोकिएको समय सीमाभित्र अनलाइन एप्लिकेसन भर्नुपर्नेछ। तोकिएको सेवा प्रदायकबाट प्रवेश परीक्षा शुल्क अनलाइन माध्यमबाट बुझाउनु पर्नेछ। के के चाहिन्छ हेर्नुहोला। नेपाली नागरिकता वा नाबालिग वा जन्मदर्ता प्रमाणपत्रको सकलबाट स्क्यान गरेको कपी चाहिन्छ। त्यस्तै सरकारी सामुदायिक विद्यालय परिषदको आङ्गिक शिक्षालय हो भनी क्रमशः सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइ वा सम्बन्धित विद्यालय वा परिषद शिक्षालयले प्रमाणित गरेको पत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। त्यस्तै दलितको हकमा सूचीकृत भएको निर्देशिका अनुसूची 3 अनुसार जातिहरूले सम्बन्धित पालिकाको पत्र र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिकाको कार्यालयबाट दलित किटान गरिएको पत्रको सकलबाट स्क्यान कपी हुनुपर्छ, फोटोकपीबाट होइन, सकलबाट। मधेसी मुस्लिमको हकमा सम्बन्धित पालिका जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बमोजिम सूचीकृत भएको निर्देशिकाको अनुसूची 4 अनुसार जातिहरूले सम्बन्धित पालिकाको पत्र र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएका सम्बन्धित पालिकाको कार्यालयबाट जनजाति प्रमाणित गरिएको आदिवासी जनजाति प्रमाणपत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। त्यस्तै खसारियाको लागि यो तपाईहरूले सबै के गर्नुहोला त हेर्नुहोला। यसको लागि पनि पालिकाले त्यो सकलबाट खसारियाको लागि पनि चाहिन्छ। थारूको लागि पनि त्यस्तै हो, सकलैबाट कार्यालयले जुन पालिकाले प्रमाणित गरेको प्रमाणपत्र चाहिन्छ। त्यस्तै पिछडिएको दुर्गम क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बजरा, मुगु र हुम्ला जिल्लाबाट नै न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको शैक्षिक योग्यता र थायी बसोबास गरेको सम्बन्धित पालिका कार्यालय जारी गरेको प्रमाणपत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। त्यस्तै तपाईँको यो 2062-63 को आन्दोलनको लागि पनि छ। अनि उनीहरूको लागि विस्थापित हो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालय प्रमाणित गरिएको प्रमाणपत्र र नाता प्रमाणपत्रको सकल स्क्यान कपी। त्यस्तै अपाङ्गको हकमा पनि हाम्रो नेपाल सरकारको सम्बन्धित कार्यालयले जारी गरेको अपाङ्ग परिचय पत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। त्यस्तै अब स्पष्ट मुखाकृति देख्ने गरी फोटो, पासपोर्ट साइजको फोटो कति 35 गुणे 45 mm को एक प्रति रङ्गीन कपी चाहिन्छ। त्यस्तै तपाईँको न्यूनतम शैक्षिक योग्यता सोसरको प्रमाणपत्रको सकलबाट स्क्यान कपी चाहिन्छ। त्यस्तै ग्रेड वृद्धिको हकमा हेर्नु, ग्रेड वृद्धिको फारम भरेको वा प्रमाण कबुलियतनामाको सकलबाट स्क्यान कपी, तर रजिस्ट्रेसन फारम भर्दा अनिवार्य रूपमा ग्रेड वृद्धि भएको मार्कसिट पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अनलाइन आवेदन फर्ममा यहाँ हेर्नुहोला तपाईँहरूले वर्ग खुलेको कागजातहरू समावेश नगर्ने र नक्कली कागजात पेश गर्ने परीक्षार्थीहरूको आवेदन फारम स्वतः के हुन्छ त रद्द हुनेछ। त्यसपछि हेर्नुहोला यो वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि साधारण समूह र लक्षित वर्ग समूहको एउटै अनलाइन एप्लिकेसन फर्म हुनेछ। अनि सो फर्ममा कुन वर्गमा पर्ने हो सोही बेहोरा जनाउनु पर्नेछ। लक्षित वर्ग समूहमा आवेदन फर्म भर्न योग्य आवेदक साधारण समूहमा स्वतः आवेदक हुनेछ। वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन गर्ने आवेदकहरूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा यो के हुन्छ त प्रतिस्पर्धा हुनेछ। अब हेर्नु, आवेदन फारम भर्ने, बुझाउने तथा प्रवेश परीक्षा सञ्चालन सम्बन्धी विवरण यहाँ छ, हेर्नुहोला। 1 नम्बरमा प्रवेश परीक्षा शुल्क कति हो? 1000, रु 1000 मात्र लाग्छ। अनलाइनमा आवेदन फारम खुला हुने मिति कहिले हो? 2081 असार 20 गतेदेखि तपाईँले अनलाइनमा फर्म भर्न पाउन सक्नुहुनेछ। अनलाइनमा आवेदन फारम बुझाउने अन्तिम मिति कति हो? 2081 श्रावण 4 गते राति 11:59 बजे भित्र। प्रवेश परीक्षा सञ्चालन हुने मिति कहिले छ? कहिले यो परीक्षा सञ्चालन हुन्छ? 2081 श्रावण 12 गते शनिबार बिहान 8 बजे हुन्छ। अनि परीक्षा केन्द्रको नाम परिषद प्रदेश कार्यालयले सिफारिस गरी पठाएको स्थानमा परीक्षा केन्द्र कायम हुनेछ। अनि मिति 2081 श्रावण 20 गते परीक्षा केन्द्रको नाम के हुन्छ त प्रकाशित गरिनेछ। भन्नुको मतलब 2081 श्रावण 6 गते तपाईहरूले सूचना पाउनुहुन्छ यो परीक्षा केन्द्रको नामको। अनि आवेदन फारम भर्ने तरिकाको अर्को भिडियो तपाईहरूले हेर्नुहोला है, त्यो मैले बनाएको छु। Thank you for watching.